नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीको भारत भ्रमणका बारेमा केन्द्रित छौँ। प्रधानमन्त्री ओली कुनै बेला भारतका निकट मानिन्थे। प्रधानमन्त्री हुने बेलासम्म ओली र भारतका बीचमा दूरी बढिसकेको थियो। अहिले नाटकीय रूपमा सम्बन्ध सुमधुर भइरहेको छ। के ओली फेरिएका हुन् वा भारत फेरियो? चर्चा राजनीतिक वृत्तमा चर्को छ। यो हेर्नुहोस्।
फागुन ७ नेपालको इतिहासमा कहिल्यै नमेटिने दिन हो। २००७ सालमा तत्कालीन राजा त्रिभुवन शाह दिल्लीबाट फर्किएर प्रजातन्त्र स्थापना घोषणा गरेको दिन हो फागुन ७। त्यो फागुन ७ यता नेपालको राजनीतिमा थुप्रै रङ फेरिएको छ। राणातन्त्रको अस्तदेखि गणतन्त्रको उदयसम्म भइसकेको छ। नेपालको राजनीतिमा जति नै रङ्ग फेरिए पनि राजनीतिको एउटा खेलाडी उही छ, भारत। २००७ साल फागुन ७ गते राजा त्रिभुवनले विधानसभाबाट संविधान बनाउने घोषणा गरेका थिए। सो घोषणा गर्दा राजाका मुख्य सचिवका रूपमा भित्रिएका थिए भारतका सरकारी कर्मचारी गोविन्द नारायण। भारतको प्रत्यक्ष भूमिकामा विधानसभाको घोषणा गरे पनि विधानसभा गठन भएन। विधानसभाको चर्चा चलेको 65 वर्षपछि देशले संविधान सभाबाट संविधान पायो। जब देशले संविधान पायो, भारत चिडियो। उसको भूमिका संविधान निर्माणको उत्तरार्धमा खोसियो। अहिले त्रिभुवन भारतबाट फर्केकै दिन प्रधानमन्त्री भारत जाँदैछन्। खोसिएको भूमिका हस्तान्तरण गर्न वा राष्ट्रियताको नयाँ परिभाषा दिलाउन यक्ष प्रश्न बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 46 सदस्यीय टोली लिएर शुक्रबार भारत भ्रमणमा निस्कँदैछन्। प्रधानमन्त्री ओलीसँगै परराष्ट्र मन्त्री कमल थापा, अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री शक्ति बस्नेत पनि जाँदैछन्। नाकाबन्दी नखुलेसम्म भारत भ्रमण नगर्ने बताउँदै आएका प्रधानमन्त्री ओलीले नाका खुलेसँगै भारत भ्रमण तय भएको हो। भारतको अघोषित नाकाबन्दी हटेपछि हुन लागेको प्रधानमन्त्रीको भारत भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। हुन त प्रधानमन्त्री स्तरीय भ्रमणको विशेष महत्व हुने भए पनि पछिल्लो समय भारतसँगको तिक्तताका बीच हुन लागेको भ्रमणको आफ्नै महत्व छ। कतिपय अवस्थामा प्रधानमन्त्रीहरूलाई औपचारिक भ्रमणको अवसर मिल्दैन भने कतिपयलाई निमन्त्रणा नै आउँदैन। यसअघिका प्रधानमन्त्री सुशील कोइराला भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली पुगे पनि भारतको औपचारिक भ्रमण गर्न पाएनन्। यसपटक प्रधानमन्त्री ओलीलाई भारतले रेड कार्पेट नै बिछ्याएर भ्रमणको निमन्त्रणा गरेको छ। यस अर्थमा भारत नेपालमा बढ्दै गएको भारत विरोधी गतिविधिमा चिन्तित छ। अझ यसपटकको भ्रमणलाई राजकीय भ्रमणका रूपमा अर्थाइएको छ। कूटनीतिक रूपमा राजकीय भ्रमणलाई सबैभन्दा उपल्लो तहको भ्रमणको रूपमा लिइन्छ। २०४६ सालको जनआन्दोलन पछिका सरकार प्रमुखका भारत भ्रमण राजकीय नै हुने गरेका थिए। उनीहरूको बस्ने व्यवस्था राष्ट्रपति भवनमै हुने गर्दथ्यो। तर 62-63को जनआन्दोलनपछि संविधान सभाबाट निर्वाचित सबैजसो प्रधानमन्त्रीको भ्रमणलाई राजकीय नभनिएको जानकारहरू बताउँछन्। उनीहरूको बस्ने व्यवस्था पनि होटलमै मिलाइने गरेको थियो। तर यसपटक प्रधानमन्त्री ओलीको भ्रमणलाई राजकीय भ्रमणका रूपमा लिएको छ भने उनको बस्ने व्यवस्था पनि राष्ट्रपति कार्यालयमै मिलाइएको बताइएको छ। शुक्रबार प्रधानमन्त्री ओली भारत भ्रमणमा निस्कनेछन् आफ्नो जम्बो टोली लिएर। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण सम्बन्ध सुदृढीकरणका लागि मात्र केन्द्रित हुने बताउँदै आएका छन्। उनले आफ्नो भ्रमणमा नेपाललाई हानि हुने कुनै सम्झौता नहुने बताएका छन्।
विभिन्न त्यस्ता कुराहरूका आधारमा हामी अगाडि बढ्छौँ, पञ्चशीलका आधारमा अगाडि बढ्छौँ भनेका छौँ। पारस्परिक सम्मान, पारस्परिक लाभ, सहअस्तित्वका कुराहरू भनिआएका छौँ र ती सबै कुराको सारतत्त्वमा नेपालको तर्फबाट मैले भन्ने गरेको छु सधैँ हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय हित र स्वाभिमान, यो पाँचवटा कुरामा तलमाथि हुन दिँदैनौँ। यस भ्रमणबाट हामी कुनै विवादास्पद खालको काम गर्दैनौँ अथवा देशलाई अहित हुने खालको कुनै कुरा हुँदैन, त्यो स्वाभाविक कुरा हो। हामी धेरै ठुलो डोकाभरि केही लिएर आउँछौँ भनेर पनि केही भन्दैनौँ। मैले सुरुमा भने हामी मित्रता, सहअस्तित्व, पारस्परिक सम्मानको भाव लिएर जाँदैछौँ, मित्रताको भाव लिएर जाँदैछौँ र हामी भारतबाट मित्रताको अपेक्षा गर्छौँ, हामीले त्यो प्राप्त गर्छौँ।
संविधान जारी भएसँगै मधेसमा आन्दोलन चर्किँदै गयो। मधेसको आन्दोलनलाई साथ दिँदै भारतले नाकाबन्दी गरिदियो। यद्यपि उसले आफूले नाकाबन्दी नगरेको प्रष्टीकरण दिँदै आएको छ। तर नेपालीहरूले बुझेका छन्, अघोषित नै सही भारतले नाकाबन्दी गरेको हो। भारतको अघोषित नाकाबन्दीका कारण नेपालमा विशेष गरी इन्धनको हाहाकार मचियो। नाकाबन्दी हटेको भनिए पनि अझसम्म इन्धनको सङ्कट टरेको छैन। यो बीचमा नेपालमा भारत विरोधी थुप्रै गतिविधि भए। नाकाबन्दीकै बीचमा नेपालले चीनतर्फको सम्बन्धलाई थप उचाइ दिने प्रयास थाल्यो। चीनसँग व्यापारिक सन्धि सम्झौता गर्न पहलहरू पनि भए। चीनसँगका नाकाहरू खोल्नका लागि तयारी पनि थालिए। भारतमै समेत नेपालमा भएको नाकाबन्दीको चर्को आलोचना भयो। भारतको संसदमा सांसदहरूले नेपालमा गरिएको नाकाबन्दीलाई लिएर सरकारको विरोध जनाए। नेपाल चीनसँग ढल्किँदै गएको आभास पाएपछि भारतले नेपाल सरकारसँग चिसिएको सम्बन्धलाई सुधार्ने प्रयास थाल्यो। अहिले प्रधानमन्त्री ओलीको भ्रमणलाई भारतले उच्च प्राथमिकता दिएको छ। के यो भ्रमणले नेपाललाई पुनः भारत वेष्टित गराउने रणनीति तयार गर्ने त छैन? ओलीप्रति धेरैका आँखा सोझिएका छन्।
प्रधानमन्त्री ओली ऐतिहासिक भ्रमणमा निस्कँदैछन्। ऐतिहासिक यस अर्थमा कि नाकाबन्दीपछि उनी भारत जान लागेका छन्। देशलाई हायल कायल पारेको र नाटकीय रूपमा फेरिएको देखिएको भारत भ्रमणलाई धेरैले नजिकबाट निहालिरहेका छन्। ओली बिटुलो नहुन्, धेरैको कामना छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि prime स्टोरीमा स्वागत छ। आज हामी प्रधानमन्त्री ओलीको भारत भ्रमणका बारेमा केन्द्रित छौँ। ओलीको भारत भ्रमण नेपाल भारत सम्बन्धमा नयाँ आयाम साबित होस्, झुक्ने र चुक्ने प्रवृत्तिको अन्त्य होस्। ओली देशको शास्तिपूर्ण स्थितिका बीच भारत जाँदैछन्। ओलीका लागि देशको सार्वभौम सत्ताका बारेमा स्पष्ट धारणा राख्ने अवसर मिलेको छ। यस्तो अवसर बिरलै मिल्ने गर्दछ। यस्तो अवस्थामा चिप्लियो भने देश उठ्न भविष्यमा मुस्किल हुनेछ। यो हेर्नुहोस्। नेपाल सरकारले यो भ्रमणलाई मात्र सम्बन्ध सुदृढीकरणको भ्रमण भनेको छ, तर भारतको चाहना त्यति मात्र रहन्छ वा अरू पनि, यो चाहिँ प्रष्ट भइसकेको छैन। तर परिस्थितिजन्य प्रमाण भन्छन् भारत नेपालको चीनतर्फको व्यापारिक यात्रालाई रोक्न चाहन्छ। नेपाललाई भारत परस्त नै बनाइराख्न उसले प्रधानमन्त्री ओलीलाई रातो कार्पेट बिछ्याएको छ नाटकीय शैलीमा। नेपाल साउथ एसिया सेन्टरका अध्यक्ष झलक सुवेदी यो भ्रमणमा भारतको हिडन इन्ट्रेस्ट हुन सक्ने आशंका व्यक्त गर्छन्।
मधेसका एकजना नेताको कुरा हेर्दै थिएँ समाचारमा, चाहिँ यो सीमाङ्कन सम्बन्धी कुरा नटुङ्ग्याइकन भारतसँग भ्रमण गरेर कुनै अर्थ छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यो हिडन इन्ट्रेस्ट नै हो। एउटा चाहिँ भारतले नेपालको सरकारमाथि मधेस मामिलामा दबाब दिन चाहन्छ, एउटा प्रधानमन्त्रीलाई लगेर। दोस्रो चाहिँ प्रधानमन्त्री मार्फत नेपाल र चीनका बीचमा चाहिँ जे नयाँ सहमतिहरू हुने व्यापार क्षेत्रमा आर्थिक मामिलामा चाहिँ जे जे हुन खोज्दैछन् त्यसलाई कमजोर बनाउने प्रयास भारतले गर्नेछ। प्रधानमन्त्रीको भूमिका दुईटा हुनुपर्छ, नेपालका आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्न बन्द गरोस् अनि भारतका चासोहरू छन् भने नेपाल सरकारमा सिधै हैन राजदूत अथवा अरू भिजिट आदान प्रदान मार्फत त्यो चासो व्यक्त गरोस्। नेपालले चाहिँ भारतका विरुद्ध कुनै गतिविधि हुन दिने छैन भनेर नेपालले एस्योर गरोस् र नेपालले चीनसँग गर्ने जुन सहमतिहरू छन् आर्थिक कारोबारका त्यसलाई गर्न पाउनुपर्छ भनेर भारतलाई औँलो ठड्याएर भनेर आउने।
दिने छैन भनेर अस्योर गर्नु पर्यो। हजुर हस्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री ओलीको भारत भ्रमणमा दीर्घकालीन सन्धि सम्झौता हुन्छ या हुँदैन, सर्वत्र चासो छ।
प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल यो भ्रमणमा दीर्घकालीन सन्धि सम्झौता नहुने बताउँछन्।
नेपालको स्वभावै कसैलाई अमैत्री बनाउने नै छँदै छैन। त्यस्तो हुँदाहुँदै पनि छिमेकी मित्र राष्ट्रहरूबाट चाहिँ कहिलेकाहीँ चाहिँ गरिने व्यवहारहरू चाहिँ हामीले अपेक्षा गरे जस्तो किन भएन भन्ने हाम्रो जिज्ञासा रहन सक्छ। त्यस कारणले गर्दा यी पक्षहरूलाई कोट्याउने काम त अवश्य नै हुन्छन् होला, दुवै पक्षको चासो भन्नाले यसमै पर्छन्। तर म यसमा एउटा स्पष्ट चाहिँ के पार्न चाहन्छु भने सधैँभरि छिमेकी देशहरू अथवा चाहिँ छिमेकभन्दा परका देशहरूको भ्रमणमा जाँदाखेरि प्रधानमन्त्रीको तर्फबाट एउटा चाहिँ विस लिस्ट जस्तो बाहिर आउने, सपिङ लिस्ट जस्तो बाहिर आउने, त्यसको आधारमा सफल असफलताको हिसाब किताब गर्ने, राजनीतिक विषय पनि र आर्थिक सामाजिक विषय पनि त्यो हिसाबले आउने गरेको छ पहिलेको समयमा भने। अहिले हामी त्यसो गर्न गइरहेका छैनौँ। हामी चाहिँ के गर्दैछौँ भने सन्धि सम्झौता जस्ता विषयको लागि भारतीय प्रधानमन्त्री श्री मोदीजी आउँदाखेरि नै एउटा चाहिँ प्रबुद्ध वर्गको समूह बनाउने भनेर चाहिँ प्रबुद्ध व्यक्तिहरूको समूह बनाउने निर्णय भएको थियो। त्यसअनुसार हामीले आफ्नो तर्फबाट चारजना तोकिएकै सङ्ख्याको चारजना व्यक्तित्वहरूलाई प्रबुद्धहरूको समूह बनाइसकेका छौँ। डाक्टर भेषबहादुर थापादेखि डाक्टर राजन भट्टराईसम्म चारजना साथीहरू हुनुहुन्छ त्यसमा। त्यो भइसकेपछि त्यो समूहले भारतको त्यो टिम बनिसकेपछि जोइन्टली काम गर्ने हो यसले संयुक्त रूपमा 1950को सन्धि भन्नुहोस् अथवा कुनै पनि सन्धि सम्झौताका बारेमा त्यसले मूल्याङ्कन गर्छ। त्यसले 2 वर्ष टाइम लिन्छ, त्यसमा हामीले प्रवेश गर्नै परेन।
नेपाल भारतको सम्बन्ध समयानुकूल बनाउन गत पुस 29 गतेको मन्त्री परिषद बैठकबाट ग्रुप अफ इमिनेन्ट पर्सन गठन गरिएको थियो। विज्ञ समूहमा पूर्व राजदूत भेषबहादुर थापा, सूर्यनाथ उपाध्याय, कुलचन्द्र गौतम र सांसद राजन भट्टराई रहेका छन्। यो समूहले 1990को सन्धिसहित नेपाल र भारत बीचका विभिन्न सम्झौता र द्विपक्षीय सम्बन्धको अध्ययन र विश्लेषण गरेर प्रतिवेदन तयार गर्ने बताइएको छ। समूह गठनको प्रभाव भ्रमणमा देखिएला, प्रश्न अनुत्तरित नै छ।
धेरै विषयहरू नेपाल भारत बीचको सम्बन्धका धेरै विषयहरूमा यसले आफ्नो राय राख्ने, सुझाव तयार गर्ने हक राख्छ। दुवै देशले बराबर बजेट छुट्याउँछन्। यसमा हामीले पनि 1 करोड छुट्याउँछौँ, भारतले पनि 1 करोड छुट्याउँछ। त्यसपछि यो प्रबुद्ध समूहले आवश्यक पर्ने अनुसार विज्ञहरूलाई हायर गर्न पनि सक्छ, सल्लाह लिन पनि सक्छ। धेरै गृह कार्य हुन्छन्। 3-3 महिनामा त्यो भ्रमण उहाँहरूको टोलीको आदान प्रदान पनि हुन्छ, संयुक्त बैठकहरू पनि हुन्छ, यी जम्मै कुराहरू छन्। त्यसो भएकोले त्यसमा प्रवेश गर्नै परेन। प्रवेश गर्न नपर्न साथै प्रधानमन्त्रीज्यूको भ्रमणमा कहिलेकाहीँ विवादमा आउने, यो विषयमा के गर्यो, यसमा बोल्यो बोलेन भन्ने जस्ता कुराहरू चाहिँ आफै त्यतिकै यसलाई थाँती राख्दा भइ नै हाल्यो। जस्तो कहिलेकाहीँ मिडिया पनि मैले सुन्दैछु कि 1995मा चाहिँ मेरै आफ्नै पार्टीको तत्कालीन अध्यक्ष श्रद्धेय मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ भारत भ्रमण जाँदाखेरि भारतसित रहेका मैत्री सन्धिहरूको पुनरावलोकनको बारेमा कुरा उठेको थियो। अहिले मेरै दलको चाहिँ अर्को नेता प्रधानमन्त्री भइरहेको बेलामा त्यो विषयले पूर्णता पाउँछ कि पाउँदैन भन्ने जिज्ञासा पनि मिडियामा आएको मैले देख्छु। अब मैले यसमा के स्पष्ट पार्नुपर्छ भने अब यसको लागि त अहिलेको प्रधानमन्त्रीज्यूले धेरै त्यहाँ चर्चा गर्नै पर्दैन, किनभने दुवै देशको प्रधानमन्त्रीको भेटघाटमा र दुवै देश सरकारको सहमतिमा हामीले प्रबुद्ध वर्ग बनायौँ। प्रबुद्ध वर्गको समूह, प्रबुद्ध व्यक्तिहरूको समूहले यसलाई निर्णय निष्कर्षमा लैजान्छ। 2 वर्षमा हामीलाई टुङ्गिहाल्छौँ।
नेपालमा प्रधानमन्त्री निर्वाचित भइसकेपछि कुनै पनि प्रधानमन्त्रीलाई भारत भ्रमण गर्ने हतारो हुने विगतले पनि देखाएको छ। भारतको सहभागिता बिना राजनीतिक सहमति हुन गाह्रै पर्ने इतिहास छ। संविधान निर्माणको उत्तरार्धमा भारतको भूमिकालाई प्रमुख दलले किनारा लगाइदिएका थिए। के फेरि नेपालको राजनीतिमा भारतको भूमिका स्वीकार्य बनाइएको हो? यसको स्पष्ट जवाफ प्रधानमन्त्री ओलीको भ्रमणपछि आउनेछ। परराष्ट्र मामिलाका जानकार तथा माओवादीका नेता राम कार्की नेपाली राजनीतिज्ञले अन्य देशको चरित्र फेर्न नसके पनि आफ्नो देशको चरित्र फेर्न आवश्यक रहेको बताउँछन्।
भारतीय प्रधानमन्त्री मोदी यहाँ आउँदाखेरि मिडियाले पनि मामा आए जस्तै गर्यो। भारतीय राज्यको चरित्र
समग्रमा नेपाली सोसाइटी भनौँ न, होइन?
त्यसैलाई रिप्रेजेन्ट गरे होला। त यति उत्ताउलो खालको व्यवहार भयो त्यति बेला पनि, खुसी यति प्रकट गरियो। त भारतीय राज्यको चरित्र त फेरिएको छैन। त्यसैले त्यहाँ आउने प्रतिनिधिले पार्ने फरक भनेको, किनभने परराष्ट्र नीति भनेको जहिले पनि घरेलु नीतिको एउटा विस्तार मात्रै हो, होइन?
भाषा मात्रै हो पक्कै पनि।
त्यसैले भारतभित्र त्यहाँका विभिन्न समुदाय, विभिन्न राष्ट्रियता, विभिन्न क्षेत्रमाथि जुन प्रकारको नीतिहरू छन् त त्यही नीतिको विस्तार हो यहाँ नेपालसँग, अरू देशसँग, छिमेकीहरूसँग पनि। त मुख्य कुरा अब भारतीय राज्यको चरित्र त हामी फेर्ने ठाउँमा छैनौँ। हामी हाम्रो राज्यको चरित्र त फेर्न सक्छौँ नि, हामीसँग भएको कुरा त त्यही हो। त त्यसमा हामीले बारम्बार इतिहासबाट पाठ सिकेनौँ, हामी आत्मनिर्भर हुने दिशामा गएनौँ। हामी 7 दिन पनि अडिन नसक्ने स्थिति रहेछ।
यहाँ के देखियो त भन्दा भारतले नाकाबन्दी लाउन साथ यहाँ अलिअलि भएका पेट्रोल अनि ग्यासहरू चाहिँ ठुला र प्रभावशाली मान्छेहरूको घरमा पुर्याउने होड चल्यो।
घर घरमा पुगे।
उनीहरूलाई त्यति बेला प्लिज गर्ने, खुसी पार्ने चल्यो र जनताको जो हाहाकार रह्यो, जो अद्यावधिक कायम छ। किनभने भारतले राजनीतिक रूपमा नेपाललाई जसरी टुप्पीमा समाउन खोजेको थियो त्यो नसकेपछि आर्थिक रूपमा हामीलाई ठुलो नोक्सान चाहिँ पारिदियो।
भारतले घटनाक्रमको फाइदा उठाएर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गरेको नेता कार्कीको तर्क छ। नेपाल अप्ठ्यारोमा परेका बेला भारत दीर्घकालीन सम्झौता गर्न लालायित हुने भएकाले अहिलेको अवस्थामा दीर्घकालीन सम्झौता गर्न नहुने सुझाव कार्कीको छ।
जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, भारतले दीर्घकालीन महत्त्वका सन्धिहरू चाहिँ अगाडि सारिदिने गरेको छ, होइन। अब अहिले पनि हामी कमजोर भएको स्थिति हो आन्तरिक रूपमा, किनभने तराईमा तराई जनतासँग संवाद गर्न चाहिँ सरकारले सकेन। त्यसैले तराईका केही नेताहरू, पुराना नयाँ नेताहरू ले सम्पूर्ण तराईलाई प्रतिनिधित्व गरे जस्तो गरी काठमाडौँलाई नाक्ने झ्याक्ने कामहरू गरिराखेका छन्। त यो स्थितिमा अब भारतले गर्न खोज्ने, चाहे त्यो पानीको कुरा होस्, होइन, चाहे अरू कुरा होस्, त दीर्घकालीन महत्त्वका महत्त्वपूर्ण सन्धिहरूमा हस्ताक्षर अहिले गर्नु हुँदैन, होइन, नेपालले, किनभने नेपाल त्यो स्थितिमा छैन।
भूकम्पले थिलथिलिए लगत्तै अघोषित रूपमा भारतले नाकाबन्दी गरेर थप पीडा दिएको थियो। मधेसी नेताहरूले थाहै नपाई नाका खुलेका अभिव्यक्ति सार्वजनिक भइरहेको अवस्थामा भारतको नियत पनि प्रष्ट भएको छ। प्रधानमन्त्रीको भ्रमणले भारतको नेपाल हेर्ने नीति र नेपालसँगको उसको चाहना प्रष्ट हुनुपर्ने जानकारहरू बताउँछन्। भारतको भ्रमण तय हुन नसकेको भए ओली पहिला चीन जाने थिए। चीन भ्रमणमा हुने भनिएका सम्झौता रोकिएमा ओलीको भारत भ्रमण इतिहासकै विडम्बनापूर्ण हुने जानकारहरू बताउँछन्। जस्तै शास्ति खेपेर पनि ओली सरकारलाई काँध थापेको जनतामाथि उनको भ्रमणले चिसो पानी खनाउनेछ। ओलीले भारतीय समकक्षीसँग आँखामा आँखा जुधाएर सार्वभौम सत्ताको पैरवी गरेमा यो भ्रमण ऐतिहासिक हुनेछ। ओलीको भारत भ्रमण ऐतिहासिक साबित होस्, देशलाई अहित हुने कुनै पनि त्यस्ता सम्झौता नहोस्, चीनसँगको सम्झौता तलमाथि नपर्ने गरी यात्रा पुरा होस्, राष्ट्रिय स्वार्थ पुरापुर कायम होस्, भारतसँगको सम्बन्ध पनि सुदृढ होस्। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।